नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिक छैन, बिरामी भएँ म। अस्ति 3 दिन भयो मलाई सन्चो नभएको होइन। रुगा लाग्यो कि के भएको, दसैँ आउन लाग्यो नि त, रुढीबाढी फैलिन्छ, त्यही भएर मलाई रुगा लाग्यो। हाम्रो टोलमा सबैजना ख्याक ख्याक खुक खुक गर्दैछ नि त, बिरामी भएको होइन, रुगा लागेको। यहाँ नम्बर 1मा यहाँ हो अगाडिको होइन। मलाई त ठिक भइसक्यो, सन्चो चाहिँ थिएन भनौँ, अलिअलि ठिक हुन थालिसक्यो। अस्ति चाहिँ तर मलाई रातिदेखि लागेको होइन, बिहानको 11-12 बजेसम्म चाहिँ सुतेको सुतेँ है। अनि त्यसपछि औषधि खाएको, अनि ठिक भयो जस्तो लाग्यो। अनि हिजो नि त्यस्तै भएको थियो, हिजो नि एउटा औषधि खाएँ होइन, अनि आज चाहिँ खाएन, अलिक ठिक भएको छ। बाख्रा चराउन आएको हामी 3जना होइन, 4जना भनौँ न, त्यो पप्पीलाई पनि गर्नु पऱ्यो। पप्पीको ल अब हाम्रो बाख्रा चाहिँ माथि गइसक्यो, हामी 3जनाको बाख्रा पार्टी। आजको पनि मौसम त ठिक ठिकै छ, हेर्नु न, ठिक ठिकै भन्नाले अहिले एकछिनमा पानी परिहाल्छ होइन। अहिले चाहिँ अलिअलि पानी परेको छैन, त्यही भएर मात्रै
पानी परेको छैन, अहिले पर्न लागेको छ।
हिजो चाहिँ मैले 4:30 बजीतिर लिएर आएको थिएँ। एकछिन बाख्रा चराउने बानीले कराउँछ नि त, अनि त्यही भएर एकछिन लिएर आएको थिएँ। अनि 5 बजीतिर चाहिँ लगिहालेँ, पानी परेर होइन, कुद्दै गएँ बल्ल बल्ल। अनि त्यसपछि बाँधिदिएँ मैले, तर अघाउन चाहिँ मस्त अघाएको हो नि फेरि हाम्रो बाख्रा। अनि अस्तिको चोटिमा नै मलाई पानीले मस्तै भिज्यो नि त, अनि त्यसपछि पानीले भिज्यो, अनि त्यही भएर मलाई चिसो लागेछ क्यारे के, चिसो लाग्दो रहेछ कि छिटो छिटै है। अब यस्तै हो। अनि आज चाहिँ आएको हामी 3जना, अनि सोत्तर पनि लानुपर्ने हुन्छ आज। बच्चा चाहिँ घरमै छोडिदिएको होइन मैले। बाख्रा चराउन आएको मान्छेहरूको हालत यस्तो छ। आम्मा, घाम नलागे नि यस्तो गर्मी त गर्मी नै छ है, यस्तो ल गर्मी छ अलिअलि। घाम नलागे नि यस्तो गर्मी छ, झन् घाम लाग्यो भने त बसी टिक्न सक्दैन, लुगा सुक्दैन भन्ने मात्रै पीडा हो होइन, नत्र यतिकै ठिक छ कि मौसम चाहिँ। अब बच्चाहरूको कपडा सुक्दैन, त्यही हो कि पीडा। हेर्न सक्नुहुन्छ रुगा लाग्यो रे। अनि के पो झारपात तानेको, यी थुबरो पिरो रे औषधि हो बहिनी, औषधि कहाँ हुन्छ त यसरी बर्खामा त्यो के अरे मोटाउँदैन क्या, खिङरिङ्ग हुन्छ म जस्तै भनेर भन्दिनँ, म त मोटाइसक्यो। अब त म मोटो हट्टाकट्टा खाइलाग्दो ज्यान, खानदानी ज्यान भन्न मिल्छ अब मेरो ज्यानलाई होइन। पहिला चाहिँ मलाई सुइकुट्टे भन्थ्यो, के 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 भनेर नाम राख्थ्यो। अहिले म सुइकुट्टे छैन साथीहरू, अहिले म मोटो भइसकेँ। त्यही त यतिको ठिक छ क्या, म धेरै मोटाउँदिनँ अब। यतिको ठिक छ, मलाई मोटो हुनु छैन साथीहरू होइन। अब ऊ त्यो झाङमा चाहिँ होइन अघि कति ठुलो लाभ्रे किरा देखाएको थियो होइन। अनि त्यसपछि लाभ्रे किरा देखे चाहिँ यो भाउजू र मलाई चाहिँ बेसरी डर लाग्छ नि त। अनि यो चाहिँ भाउजूले चाहिँ ल बाजी राखौँ, ल बाजी म समात्न सक्छु रे, म सर्प समात्न सक्दिनँ बरु लाभ्रे सक्छु रे क्या। अनि मलाई चाहिँ थुरुरु हो फेरि। म लाभ्रे किरा भनेपछि 2 डाँडा कटाउने मान्छे हो क्या म। पहिला पहिला काफल टिप्न जाँदाखेरि होइन कति डर लाग्थ्यो क्या, टुप्पोमा गइसकेको पनि म त त्यो रुखमा चढ्दाखेरि के यसरी यता यता फर्की फर्की हेरेर मात्रै रुख चढ्थेँ नि त। अनि काफल टिप्न जाँदा अनि योचोटि चाहिँ जान पाएन म, यस कारणले अनि त्यही भएर जानु पाएन। लाभ्रे किरा थियो। ल बाजी भनेको मैले 250 अनि यो मान्छेले 250 तिरेर भनेर हामीले बाजी गर्छु भनेको, भएन रे, नहुने रे, नसक्ने भयो रे, सक्छु म भनेर चाहिँ भनेको थियो। लास्टमा आएर चाहिँ त्यस्तो भयो। आमामा भिडियो बनाउँदा बनाउँदै घाम लाग्यो, वाउ कस्तो खतरा खतरा। मेरो घामले मेरो निधार टिलिक्क टल्क्यो नि। आहा कस्तो टल्क्यो होला है, ऐना जस्तै देखियो होला। छ्यान गेला भयो चिन छ्यान। हामी त माथि जाने हो। कस्तो खतरा नि। अनि स्याउला काट्नलाई चाहिँ घाँस काट्नलाई भन्दा बढी टाइम लाग्छ के भने होला यार। स्याउला काट्न चाहिँ ऊ माथि भिरमा जाने हो म त। त्यो ताम्दाले त किर्न पर्दो रहेछ नि त्यो, अनि त्यही भएर म चिलाउनेको काट्ने हो।
भिडियो हेर्ने मान्छेलाई के जवाफ दिएर है, उनीहरू भन्दा नि नआउने कस्तो ठाउँको मान्छेहरू भन्ने।
मलाई भन्न आउँछ नि त, मलाई।
मलाई तामाङ भाषा र नेपाली भाषा मिसाएर बोल्ने त मोटे दोर्जेहरूले सिकाएको छ नि त बच्चाहरूले, हो त्यही भएर म मिसाएर बोल्छु। पाखे भन्छ भने भनौ दुनियाँ, मलाई वास्ता छैन अरूले जे भने पनि होइन। किरा पऱ्यो के हो कतै कतै, अनि त्यो किरा परेपछि त्यस्तो हुन्छ। मेरो कपाल चाहिँ हेर्नु न लट्ठा लट्ठा भएर होइन, हिजो कोरेको नि मैले, यो हिजो कोरेँ नि चलाउँदा
हिजो कोरेको अहिलेसम्म सर्लक्क परेर बस्छ।
सिल्की हुनुपर्ने स्ट्रेट गरेको जस्तो मलाई त बनाउँदिनँ म। कहाँ राखौँ कहाँ राखौँ भइरहेछ मैले त पैसा। त्यही भएर ढोक्रोमा हालेर खाटमुनि छिराउने कता कता राख्ने गरेर चाहिँ पैसै यार बढी भएर त्यही भएर पैसाले कहाँ राखौँ कहाँ राखौँ भएर घाम लागेन भनेर कस्तो टेन्सन भइरहेको थियो होइन। कस्तो घाम लागेर अहिले त चरक्कै लाग्यो हेर्नु न, यस्तो भतभत पोल्ने गरी चरक्कै क्या चरक्कै। के गर्नु है, लागेन भने पनि लागेन, लाग्यो भने पनि लाग्यो। तर यस्तो बेला घाम लाग्यो भने चाहिँ सर्प आउँछ कि धेरै यस्तोमा है, अनि जोगिएरै हिँड्नुपर्छ क्या। मलाई त सर्प त्यो लाभ्रे किराहरू देख्यो भने लास्टै डर लाग्छ कि। घाँसहरू पनि टन्नै छ नि यतातिर त यी कति कति। म चाहिँ आज घाँस चाहिँ होइन सोतर लाउनु पर्ने छ। मलाई चाहिँ बच्चा हेरिदिने मान्छे भयो भने बाहिरको कामहरू नै गर्न मन लाग्छ क्या, यस्तो घरमा बस्न पनि झ्याउ है। त्यही भएर म चाहिँ बाहिरकै कामहरू रुचाउँछु कि, घरमा बस्दिने मान्छे भयो भने चाहिँ। घाम लाग्यो भने पनि साह्रो गाह्रो हुने हो, छ्या गर्मी त्यस्तै हुने। म चाहिँ एक मुठा यो रुखको काट्छु होइन, अनि त्यसपछि एक मुठा लगेर ऊ माथि यो माथितिरको लानु छ, भारी पुऱ्याउनु पऱ्यो नि त जे भयो नि है। अनि अहिले यसरी घाम लागेको छ, एकछिनमै पानी पर्छ होला भनेर म चाहिँ यस्तो घाममा पनि आएको क्या सोतर काट्न। भाउजूहरू चाहिँ खै काट्ने हो कि नकाट्ने हो, रुगा लागेर टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो। अब घाँस त लानुपर्ने छ भन्दै हुनुहुन्थ्यो, कहाँतिर काट्छ थाहा छैन। सोतर चाहिँ तलतिर चाहिँ छन त थियो त्यो उन्यु कि के भन्नेहरू होइन, त्यहाँ त्योहरूले किर्ना पर्छ अरे अनि ओछ्याउँदैन भनेर म चाहिँ यस्तो चिलाउनेको खोज्न आएको। यस्तोले चाहिँ छिटो हिलो पनि हुँदैन अनि गाईबस्तुलाई सजिलो पनि हुन्छ नि त, त्यही भएर चाहिँ भारी बोकेर हिँडेको साथीहरू। अब अघि कस्तो घाम लागेको थियो नि त, अहिले त पानी पर्ला जस्तो भयो, पर्ला जस्तो मात्र होइन पानी छिट्टाइ पनि सक्यो, अब ठुलो पर्छ कि, त्यही भएर हिँडेको म चाहिँ। बाख्राहरू पनि गइसक्यो पानी नपर्दै, कति छिटो गएको हो बाख्रा पनि। अरूको बालीतिर पस्यो भने बाख्रा होइन, त्यही भएर छिटो छिटो जानुपर्ने हुन्छ म चाहिँ। म घर पनि आइपुग्नु, पानी पनि पऱ्यो होइन नि त, त्यत्रो पानी पऱ्यो भने त। यत्रो पानीले मलाई भिजेको भए मर्दैन थियो, मैले ओढ्ने पनि लगेको थिइनँ नि, अनि धन्न भिजेन आज पनि, अस्ति भिजेको थिएँ म। बाल बाल बच गए हम आज। तल कोक्रोमा छोरोलाई बसाउन नि झ्याउ लाग्यो क्या, अब तल पानी परिरहेको छ नि त, अनि बेडीमा हावा आउँछ, त्यही भएर चोटामा लिएर आएको छोरा। के गरे त्यो? हुन्न त्यो हुन्न, तल जाने, तल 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 जाने, हुन्न यस्तो हुन्न, के हो यो? छि छि आमा हाँसेको, आमा हाँसेको। अछि नङ छ है हातमा, नङ चाहिँ दुख्छ। अनि खुट्टा चाहिँ यस्तो पो गर्नुपर्छ त होइन। लु फेरि यस्तो गर्नुहुन्न नि है, है। बोलेको। खुट्टा त यस्तो पो गर्नुपर्छ त, स्याबास, त्यस्तो पो हो त। हात हुन्न हुन्न हुन्न।
पानी परेको होइन, कोक्रोमा राख्नलाई अल्छी लाग्यो नि त मलाई पनि, हल्लाइ बस्छ अनि हावा पनि आउँछ क्या त्यहाँ, अनि त्यही भएर यहाँ माथि लिएर आएको, खेलिरहेको छु अहिले त। अरू बेला त प्या प्या गर्दै रुन्थ्यो, अहिले त खेलिरहेको छु। आम्मा हाँसेको हो, खेल्ने भएको छ होइन, हुन्न कि। हाँस्देऊ हाँस्देऊ हाँस्देऊ, हाँस्देऊ न, हाँस्देऊ न, खोइ हाँस्देऊ त, खोइ हाँसेको। हाँस्नु पर्दैन, हाँस्नु पर्दैन, हाँस्नु पर्दैन। त्यस्तो हुन्न, जाडो हुन्छ भनेको। सिक्स प्याक देखाउन आँट्यो होला सायद होइन, सिक्स प्याक यो भिडियो पछि देखाउनुपर्छ अब। अहिले त सिक्स प्याक त छैन, सिक्स प्याक हुन्न, यो हुन्न, चिसो लाग्छ नि त। मेरो यसलाई चाहिँ होइन टोपी लगाइदियो भने पसिना खलखली आउँछ क्या, अनि त्यही भएर टोपी नै लगाइदिन्न म त, पसिना धेरै आउँछ। अनि कति लग्यो हो, मुखमा लान खोजिरह होला, त्यो टी सर्ट मुखमा लान सक्नु पर्यो नि। केही बोल्ने हो, केही बोल्ने हो, केही बोल्ने हो त। डिस, डिस, डिस गरिदेऊ त, डिस गरिदेऊ, डिस गरिदेऊ त, डिस, डिस गरिदेऊ, डिस गरिदेऊ। मलाई भनेको डिस गर्ने, मलाई डिस गर्ने भनेको हो। आमा उफ्रेको, आमामा किन यस्तो साह्रो खुसी भएको आमा, खुसी भएको है। आ आ गर्दैछ अझ। एक्सर्साइज यस्तो त छ अब, यस्तो छ। खुट्टा भिडियोमा नबस भनेको मलाई चाहिँ हटाएको, आफू चाहिँ बस्ने भनेको होला होइन। अब चाहिँ नजाऊ भनेर समात्यो। सिआई मेरेको। आमा आमाहरू खुसी हुनलाई त बच्चाहरूको एक मुस्कान नै काफी हुन्छ क्या होइन साथीहरू। यो कुरा चाहिँ मलाई थाहा थिएन, आमा बनेपछि त अब यो भन्ने कि अझ। कति खुसी भएको क्या हेर्नु न, मोबाइल देखेर खुसी भएको होला। आजकलको बच्चाहरू मोबाइल भनेपछि हुरुक्कै हुन्छ नि त, त्यही भएर मोबाइल देखेर खुसी भएको होला क्या मेरो बच्चा चाहिँ। गल्दैन यिनीहरूलाई है, यति उफ्रिन्छ नि, गर्न नसक्ने बाउमा। भाँडा माझौँ भनेको साथीहरू, भाँडा माझ्न आएकोमा चाहिँ यहाँ हेर्नु न, धारा चाहिँ मरेछ। अघि ठुलो पानी परेको थियो नि त, अनि धारा सारा मरेछ। अब यति सानो धारामा भए नि म भाँडा माझ्नुपर्ने हुन्छ। 1 घन्टा लाएर भए नि भाँडा त माझ्नु पर्यो। हाम्रो फुल हेर्न सक्नुहुन्छ, यो चाहिँ असार साउनमा मात्रै फुल्दो रहेछ क्या, ढकमक्क देखिन्छ। यो त थोरै हो, अहिले त फुलसुल केही छैन, आँगनमा धेरै रोप्दैन रोप्दैन पहिला जसरी। त्यही हो साथीहरू, चाहिँ सबै सकिसक्यो होइन। अब धन्दा सक्यो भन्दा नि बाहिरको क्या, अब भित्रको खाना पकाउने, तरकारी पकाउने त्यो सबै चाहिँ बाँकी छ। अहिले आमा र म मिलेर बनाउँछौँ त्यो चाहिँ। अब छोरो हेर्ने मान्छे बाउ छँदैछ होइन, अनि आमा र म मिलेर खानासाना पकाउने। ल ल, घरभित्रको धन्दाहरू चाहिँ बाँकी छ साथीहरू। भिडियो चाहिँ यतै एन्ड गर्छु। अब खानासाना बनाएको के देखाइरहनु तपाईँहरूलाई होइन, अल्छी पनि लाग्छ, बोर लाग्छ, त्यही भएर यतिसम्म हेरिदिनु। भेटौँला अर्को भिडियोमा है।